मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगेँ।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 169।
प्रभात, यति भाउचरहरू पनि इन्ट्री गरिदियो है।
ल बाबा ल, अनि तिमी आफ्नो काम चाहिँ सक न बरु चाँडो चाँडो।
कसैले डिस्टर्ब गरेनन् भने 2 घन्टामा सकिन्छ। ल फोकस गर्न देऊ।
गरिहाल्यो नि अब काम त।
हँ?
ओह बाहिर हेर त, आए हाम्रा फ्युचर बहिनी ज्वाइँ। किन हर्न बजाएर आऊ, आऊ न भित्रै।
झन् यति काम सकिहालौँ भनेको।
तिमीलाई यो नयाँ रेस्पोन्सिबिलिटी खासै फापेन जस्तो लाग्यो है मलाई त।
आफूले सुरु गरेको काम भए पो, अरूले लत्थालिङ्ग छोडेको काम मिलाउन टेन्सनै हुने रहेछ।
ल गुड आफ्टरनुन है बन्धुहरू।
आऊ यार, के छ खबर?
दाइ नमस्ते, भाउजू।
नमस्ते नमस्ते।
नमस्ते, आऊ आऊ,
ए उपासना म्यामलाई पनि मेरो नमस्ते छ है, भुलेछु।
उफ, आउने बित्तिकै सुरु हुनुपर्छ।
छोडिदेऊ, मलाई बानी परिसक्यो। बस बस यता।
मैले चाहिँ जे बोले पनि गफ हुने है। स्वस्तिका कर्पोरेसनको म्यानेजरको काम गरिरहेछ है, टेम्पोरेरी नै भए पनि।
ओहो, त्यो प्रमोसनको कुरा ननिकाल यार, मलाई पो उल्टै प्रेसर हुन्छ।
तपाईँलाई चाहिँ किन नि?
हेर, यो नयाँ जिम्मेवारी थपिएपछि त उपासनाको काम भनेकै त्यो नाक मुख जोडेर ल्यापटप अगाडि बस्ने बाहेक अरू केही पनि हुँदैन हेर।
जे होस् त्रिलोचन सरको घोटालाले अफिस मात्र होइन, उपासनाको पर्सनल लाइफ पनि डुब्यो।
उफ, फेरि एउटाले सम्झायो। मलाई त त्रिलोचन सरको अनुहार सम्झ्यो कि इरिटेसन मात्रै हुन्छ भने।
ए बल्ल बल्ल चारजनासँगै भेट्न पाउँदा पनि के त्यस्तो मान्छेको कुरा गरेर आयो होला यार।
ठिक ठिक यार। ए साँच्चै मैले कफी बनाएँ, मिल्क कफी हो नि सबजनालाई?
अँ हुन्छ।
ल
हुन्छ।
अनि उपासना, स्टोर त खाली खाली देख्छु त म, के हो कस्टमर सुकिरहेछन् कि के हो?
दिउँसो त किताब किन्न आउनेहरू मात्र हो, क्याफेमा फ्लो चाहिँ अलि साँझ परेपछि हुन्छ।
तर रमाइलो हुन्छ है दिदी, आफ्नै बिजनेस भएपछि न रिपोर्टिङको झन्झट न 9 to 5 भनेर बस्नुपर्ने।
रमाइलो नि छ, तर आफ्नो बिजनेसमा 9 to 5 होइन, बिहान 8 to बेलुकी 8 को टेन्सन हुन्छ। घरि स्टाफ आएको छैन, घरि सामान पुगे पुगेन, यस्तै हो।
त्यो त साथी तिमी अफिसमा काम गर्ने बानी भएर पो त्यस्तो भयो त।
एक्ज्याक्टली यार, मनकै कुरा भनिदियो यार तिमीले। ल कफी लिऊ। मैले कतिचोटि सम्झाइसकेँ यार, तर खै के माया बस्या हो त्यो स्वस्तिका कर्पोरेसनसँग।
तिमीले सोचे जस्तो सजिलो हुन्न के प्रभात, एक हिसाबले करियर नै बनाइसकेको फिल्ड छोड्नलाई।
मैले अब आजै छोड त कहाँ भनेको छु त, एटलिस्ट प्लानिङ स्लानिङ गर्दै गर भनेको भयो त।
ए ल है ल, हामी तिमीहरूको यो बुढाबुढीको झगडा सुन्न आएको होइन
यसलाई झगडा भन्छौ भने त तिमी डुब्यौ साथी।
है। के हो तिमीहरूको बिचमा त रेस्लिङ नै चल्छ कि के हो?
ए के भनेर कहाँ, अब यो त फ्रुटफुल डिस्कसन हो नि हाम्रो।
के त नि
तिमी नात्यो, तिमीलाई समीक्षाले ठिक पार्छ।
खै दिदी, मान्छे त राम्रै हो, बेठाउँमा पत्तर पत्तर बोलेर मात्र हैरान गर्छ।
त्यही पत्तर पत्तर बोलेर तिमीलाई पटाएको मैले, बिर्स्यौ? चुप, कस्तो हो।
ए अँ साँच्चै सुनौँ न यार, तिमीहरूको प्रपोज सपोज चाहिँ कसले गरे अरे पहिला?
हाम्रो त एकदम सिम्पल थियो साथी, मैले सिधै I love you भन्थेँ, उसले रेस्पोन्ड गर्यो, हो कि होइन?
समातियो है झुट समातियो,
गफाडी।
नराम्रोसँग सर्कियो जस्तो छ नि त।
रेस्टरुम जान्छु एकछिन।
हेर पछाडि छ, तिमीलाई यो पछाडिको नयाँ सेक्सन पनि देखाइन्छु त्यो बेला।
भएको कुरा भन्दाखेरि पनि गफ लाग्यो भन्छन् भाइ। ए ल्यापटप नखोल न हौ, मान्छे गफ गर्न बसिरहेछ यार।
के गर्ने त, पर्सि डेडलाइन छ। त्रिलोचन सरले हेरेको सबै फाइलहरू रिचेक गर्नु छ, कहिले भ्याउनु।
हो र? अनि साँच्ची बुढाले कति खाना भ्याइरहेछन् त?
मलाई थाहा भएको चाहिँ अहिलेको हाइड्रोको जग्गा र सप्लाईमा निकै तलमाथि गराएर रहेछन्।
कसरी हाँट्न सक्ने होला है त्यस्तो भने त?
नियतको कुरा हो, ठगीकै सोच बनाएपछि जसरी नै पुरा गरिहाल्छन् नि।
जमानामा त तिमी जस्तो मान्छेलाई पनि उल्लु बनाउन सकेका रहेछ नि।
त्यो त बाहिर आएको भएर थाहा भयो भन न, नत्र म जस्ता कतिलाई फसाएका होलान्।
त्यो पनि हो।
तर जे जस्तो गरे पनि आखिरमा बिजोग त आफ्नै भयो नि।
खै मलाई यत्तिकै सेलाउने मान्छे चाहिँ होइन जस्तो लाग्छ है त्रिलोचन सर। बदला लिनको लागि केही न केही त पक्कै गर्दैछन्।
ल हेर, यो सुकमान कानमा इयरफोन हालेर यहाँ चौतारामा पो सुतेर बसेछ। सुकमान, ए सुकमान,
को हो?
अचम्म, चिनेन कि के हो?
ए करुणा दिदी पो।
यस्तो ठाउँमा नि कसरी सुत्न सकेको?
निन्द्रा लागेर सुतेको नि, बेकारमा उठाइदिएर फेरि।
अनि तिमी त तल बेमा गएको भन्ने सुनेको थियो, रातभरि सुतेनौ कि के हो?
अनि तपाईँ चाहिँ कहाँ गएर आएको नि यत्रो कुम्लो बोकेर?
त्यही बालथाङ, घरमा रासन पानी सबै सकाएको थियो, त्यही लिन गएको।
दिदी, त्यो तपाईँको बोतलको पानी दिनु त।
ल, त्यो पसलको मान्छेले नि सामान मिलाएर नहालिदिएर कस्तो भारी न अप्ठ्यारो भएर।
कम त तिर्खा लागेको थिएन, तपाईँहरू बल्ल ठिक भयो।
हिजो बेमा बेसरी रक्सी खायो होला। अनि
आपो, तपाईँ त मलाई देख्नै नहुने है, खालि भाषण दिन थालिहाल्छ। तपाईँको बोतल।
मैले त भाइ सम्झेर पो भनेको त। अनि
ल ल भो भो,
हेर न फेरि सुत्न थाल्यो।
जाडोमा यस्तो मजाको घाम लागिरहेछ अनि नसुत्नु त।
सुकमान, यो झोलाको गाँठो फुकाइदेऊ न, मेरो नङ्गै नभएर गाह्रो भयो।
के हो? खै
अलिकति सामान भाइले पनि बोकिदिने कि?
आपो, मलाई भनेको?
अनि कसलाई भन्नु त?
खै दिदी, तपाईँ त खालि मलाई गाली मात्रै गर्नुहुन्छ।
ल भन न त, कुन चाहिँ नचाहिने कुरामा मैले गाली गरेँ?
त्यस्तो त कति छ कति छ नि, हिसाब गरेर साध्य हुन्छ यहाँ।
त्यसो भए मैले तिमीलाई जान रक्सी नखाऊ, राम्ररी पढ भन्दा गाली गरेको हुन्छ है? राम्रोसँग पढेको भए कुन्ती सँगसँगै कलेज जानुहुन्थ्यो।
त्यो त सबै त्यही जुनीमायाले गर्दा हो। त्यसले झगडा सुरु नगरेको भए केही हुने नै थिएन।
तिम्रो पनि त गल्ती हो।
फेरि तपाईँ मलाई नै दोष।
हो त, त्यसरी जुनीमायालाई कुटेर भाग्ने हो? त्यही नि जाँचको बेला। हेर अहिले तिमीलाई नै घाटा भयो कि भएन?
खासमा दिदी, यो जुनीमाया आएपछि जिन्दगीमा दसैँ दशा लागिरहेछ।
सबै कुरामा जुनीमायालाई दोष नदेऊ।
किन नदिने? यो सब जुनीमायाले गर्दा भएको। घरमा बेइज्जत भयो, मलाई साथीहरूसँग मुख देखाउन समेत लाज भइसक्यो।
ए बल्ल तिम्रो कुरा बुझेँ मैले। तर सुकमान, यसको पछाडि पनि तिमी नै दोषी छौ। यताउति नजाची बच्चा फाल्ने दबाई तिमीले खुवाएको होइन जुनीमायालाई?
हो हो, यस्तै बच्चा नजन्मोस् भनेर खुवाएको।
आखिर जन्मिहाल्यो त, अब जन्मिसकेको बच्चालाई के गर्छौ?
सोच्दैछु त्यसले के गर्ने भनेर। त्यसले त मेरो लाइफ नै डामडोल पारिदियो।
फेरि पनि चाहिने नचाहिने कुरा सोचेर नबस, बरु तिमीले नै यो बच्चाको जिन्दगी डामाडोल पार्दैछौ। पास्नीको दिनमा पनि छोरालाई जुठो लाएनौ रे।
होइन, मैले जुठो ल्याएर के हुन्छ? फोकटको कुरा गर्छ।
भन्छौ, तिमीले गर्दा पास्नीमा आफ्नो मान्छेलाई समेत बोलाउन पाएन भन्दै थियो जुनीमाया।
आपो, फेरि दोष चाहिँ मलाई नै दियो होइन? त्यही भएर त म तपाईँलाई दिदी पनि भन्नु मन लाग्दैन त।
मन लागेर त कहिले पो दिदी भनेछौ र। के गर्ने, भएको एउटा भाइ सानैमै खोलाले खाइदियो। तिमीलाई हेरेर त्यही भाइको तिर्सना मेटिन्थ्यो, तर अहिले त।
भो भो, धेरै नखरा नपारे हुन्छ। तपाईँले भाइ भनेर उल्टै धेरैचोटि रिस उठाउनु भएको छ। अहिले फेरि बच्चाको कुरा लिएर मेरो टाउको नदुखाउनुहोस्।
हेर सुकमान, अझै पनि भन्दैछु, तिमी आफू मन परी नगर। तिमी एक्लो छैनौ नि, कि तिमीले बिहे नै गर्नुहुन्थेन?
मैले कहिले गरेँ बिहे? मान्दिनँ म त्यो बिहे से।
हेर न बोलेको, दुनियाँको अगाडि छाती फुलाएर जुनीमायालाई भगाउने अनि अहिले आएर कन्या केटा बन्न खोज्छौ?
अरे म जे भने पनि तपाईँले के भयो? हेर्नु दिदी, मेरो बारेमा धेरै चासो लिन छोडिदिनुहोस्, नत्र म जति नराम्रो कोही पनि हुँदैन।
जेठियामा, चौतारामा एक्लै बसेर के टोलाइरहनु भएको यसरी?
केही होइन माइली, घुँडा दुखेर हिँड्नै भएन अनि बस्या। त कहाँ गएर आइस नि?
ढुङ्गे घरकी दिदीलाई लुगा पुर्याएर आएको।
ए, तिनका पनि छोरी भयो भने होइन?
हो हो,
बुढेसकालमा बल्ल तल्ल सन्तान भएको, त्यसमा नि छोरी छुसी। तिनका नि भाग्य नै फुटेछन्।
त्यस्तो कहाँ हुनु जेठियामा, उनीहरूलाई त भन्नु भएको छ नि, सबै खुसी भएका छन्। बुढा त काखमा छोरी लिएर दङ्ग परिरहेथे।
भए नि छोरा जस्तो कहाँ हुन्छ र? मर्दा पर्दाको लागि भए नि छोरै चाहियो नि।
तपाईँ त्यसो भन्नुहुन्छ। ऊ अब तपाईँको पनि त छोरा थिए नि, निकालिदिनु भएछ।
कसले भने नि तँलाई? मैले निकाले हो र? मलाई छोडेर ठुलो भाग खान गएको के त्यो?
त्यसो किन गरेछन् त है?
मलाई घुर्की लाएको होला नि। त्यसले गर्न नसक्दा नि मैले गाउँ बेसी धानेरै बसेका थिएँ, अब नि सक्छु।
अँ साँच्ची, बिटा लाउने खेताला खोज्दै हिँड्नु भएको थियो, पाउनुभयो त?
सबैलाई चटारो, को आउनु?
पानीले भिजेको बिटा।
मैले घाम लाएपछि अलिअलि त पल्टाइदिएको थिएँ, पछि ऊ आफै गई टोपल्याछ ऊ।
ए हेम्बे नै हो त्यो खेतमा बिटा लाउने?
हो, मैले पर्दैन भने छँदैछु।
पर्दैन भने नि उनी आफैले गरे खेती, हात बाँधेर बस्न त कहाँ मन लाग्छ र।
जति गरे नि त्यसलाई त्यो धान दिएको दिए हो मैले। उसको भागको जति अस्ति नै भित्र्याएर खाइसक्यो।
मैले त उनीहरूलाई खान पनि छैन रे भन्ने सुनेको थिएँ त। डाँडा घरले 4-5 पाथी मकै दिए रे, खन जोत जे पर्छ गरिदिन्छु भन्या थियो रे।
माग्नेको छोरीसँग बिहे गरेपछि के सुख पाउँथ्यो? लाज नबाकी पठाइ होला नि माग्न। त्यति गर्नलाई त त्यो दिन छुटिएर जान हुन्न पनि भनिन, खुरुक्क अघि लाएर गई।
त्यो दिन उनीहरूले त साह्रै दुःख पाएछन् नि त जेठियामा।
कुन्नी मलाई के थाहा।
मैले नि सुन्या हो, छोरीहरू चाहिँ सदैव काकाका घरमा सुत्या थिए रे, उनीहरू चाहिँ भोकै गोठैमा सुत्या रे।
ती सहदेवको बुढा बुढी र छोरी गोठ र घरमा ओहोर दोहोर गरिरहेको थिए त, दिएन रहेछ खाना।
उनीहरूले कर त गरेका थिए रे, तर हेम्बे जान मानेन रे।
त्यही रामप्यारीको चर्तीकला हो के? तेरो आमाले तँलाई माया गर्दैनन्, मैले नै गर्छु भनेर नौटङ्गी गरे होला नि।
खै रामप्यारी त तपाईँ र हेम्बे अलग भएकोमा पिर गर्दै थिइन् मसँग।
त्यसलाई नचिने हो र मैले? आफू बिरामी छु भनी भनी मेरो छोरालाई काममा लदाएर बस्या छ त्यो।
अहिले त निको भइसके, काममा पनि जान थालेको छु भन्दै थिइन्। हेम्बेले नि पर्मसर्म गरेर बिहान बेलुकाको छाक टारिरहेछन् रे।
गाउँमा मेरो इज्जत नै राख्ने भएन नै यिनीहरूले त।
त्यही त नि जेठियामा, छोरालाई निकाल्यो भनेर गाउँलेले तपाईँलाई नै नराम्रो भन्दै थिए। हेम्बेलाई त बरु अहिले कसैले केही नि भनेका छैनन्।
किन भन्थे त? सबले भरिया बनाउन पाछन्, त्यही भरिया बनेर बसोस्, आफ्नै बुद्धिले हो के।
तपाईँकै छोरा हो, आमाले बोलाउलान् र आउला भनेर बाटो पो हेरिरहन् कि।
अब केही काम नपाएर म त्यसलाई बोलाउन जाउँला त।
त्यसै भए अब कहिले नि छोरालाई घर बोलाउनु हुन्न त जेठी आमा?
अब प्रश्न स्तम्भको पालो। गएको हप्ताको प्रश्नमा जुनीमायाको छोरा रोगी जन्मनु र उसको आँखामा समस्या देखिनुको कारण सानो उमेरमा गर्भवती हुनु र गर्भवती अवस्थाको लापरवाही दुवै हो भनेर सही जवाब पठाउनुभएका श्रोता साथीहरूमध्येबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ दुधकोशीका गाउँपालिका 7 सोलुखुम्बुका विपिन राई र इन्द्र सरोवर गाउँपालिका 1 मकवानपुरकी उपासना बलामी। अब आउने हप्ताको लागि प्रश्न छ, मैसरी सुनाखरीको कुन पात्र तपाईको जीवनसँग मिल्छ या कुन पात्र तपाईको वरिपरि छन्, उनीहरूको बारेमा हामीलाई भन्नुहोस्। विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार प्रदान गर्नेछौँ। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अङ्क लिएर बिहिबार आजकै समयमा आउनेछौँ।